नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा जेलभित्र रवि लामिछानेको अवस्थाबारे मानव अधिकार आयोगले उठायो कैयौं प्रश्न, तर कारागार व्यवस्थापन विभागका प्रमुख भन्छन्।
विभागले नीतिगत रूपमा यो दिनु अथवा नदिनु केही भनेको छैन।
काठमाडौँ विमानस्थलमा टर्मिनलका लागि दिइँदै आएको भिजिटर पास आजबाट बन्द, त्यसो किन?
ल न पास भनिदिनु पर्यो, मेरो मान्छे चेकिनमा जान्छ भन्ने यस्तो खालको प्रवृत्ति बढेर हामीलाई चाहिँ त्यो चेकिन सक्नु समस्याहरू आयो।
विमानस्थल प्रमुखसँग कुराकानी र युक्रेन युद्धका लागि हजारौं उत्तर कोरियालीलाई दास जस्तै अवस्थामा काम गर्न रुस पठाइँदै गरेका विवरण। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको सेनाले डोनेत्स्क क्षेत्रको युद्धग्रस्त पोक्रोव्स्कको उत्तरमा रुसी सेना तीव्र रूपमा अगाडि बढिरहेको भन्ने विवरणलाई कम महत्व दिएको छ। यो विवरण युक्रेनी युद्ध अनुगमन समूह डीप स्टेटले डोब्रोपिलिया सहर नजिक दुईवटा मार्ग हुँदै रुसी अगाडि बढेको बताएको केही समयपछि आएको हो। एक युक्रेनी सैन्य प्रवक्ताले यस्ता विवरणहरूलाई अविश्वसनीय भनेका छन् र साना समूहमा रुसी लडाकुहरूले केही क्षेत्रहरूमा अघि बढेका भए पनि त्यसलाई भूभाग नै नियन्त्रणमा लिएको रूपमा लिन नहुने बताएका छन्। युक्रेनले उक्त क्षेत्रमा थप फौज पठाएको स्वीकार गरेको छ, जसको उद्देश्य सेनाका अनुसार शत्रुका तोडफोड गर्ने समूहहरूलाई नष्ट गर्नु हो। रुस पठाइएका उत्तर कोरियाली कामदारहरूले आफ्नो अवस्था दास जस्तै रहेको भनी व्याख्या गरेका छन्। युक्रेन विरुद्धको युद्धमा लड्नका लागि रुसको देश बाहिरका मानिससँगको भर बढिरहेका बेला उत्तर कोरियालीले त्यस्तो बताएका हुन्। सोलमा रहेकी बीबीसीकी जिन मकेन्जी भन्छिन्,
A South Korean intelligence official told me 10,000 arrived last week, and in total they believe Pyongyang.
दक्षिण कोरियाका गुप्तचर अधिकारीहरूले मलाई गत वर्ष 10,000 उत्तर कोरियालीहरू रुस पुगेका र प्योङयाङले थप मानिस पठाएर जम्मामा 50,000 भन्दा बढी पुर्याउन सक्ने ठानिएको बताएका छन्। बीबीसीकी जिन मकेन्जीको भनाई। रुसबाट भाग्न सफल 6 उत्तर कोरियालीसँग बीबीसीले कुरा गरेको थियो र उनीहरूले आफूहरूलाई भवन निर्माण क्षेत्रहरूमा दैनिक 18 घण्टासम्म काम लगाइएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको एउटा अनुसन्धानले म्यानमारको सेनाले सिधै मृत्युदण्ड, यौन हिंसा, यातना जस्ता मानवाधिकार उल्लङ्घनका घटना जारी राखेको पत्ता लगाएको छ। राष्ट्रसङ्घको म्यानमारका लागि स्वतन्त्र अनुसन्धान संयन्त्रले तयार गरेको प्रतिवेदन करिब 600 प्रत्यक्षदर्शीको बयानमा आधारित रहेको बताइएको छ। यातनामा संलग्न व्यक्तिहरूको पहिचानमा प्रगति भएको उक्त टोलीले जनाएको छ र प्रमाणहरू अन्तर्राष्ट्रिय अदालतहरूमा उपलब्ध पनि गराइएको छ। दक्षिण पश्चिम पाकिस्तानका एक अधिकारीले बलोचिस्तान प्रान्तमा भएको एउटा सैन्य हमलामा कम्तीमा 9 जना सैनिकहरू मारिएका बताएका छन्। वासुक जिल्ला स्थित सुरक्षा हातामा भएको हमलामा कैयौं लडाकुहरू संलग्न रहेको पनि बताइएको छ। विद्रोहीहरूले सेनाको एकाइलाई लक्षित गरेका थिए, तर कुन समूहले उक्त हमला गराएको भन्ने तत्काल स्पष्ट हुन सकेको छैन। पाकिस्तानको सेनाले यसबारे आधिकारिक टिप्पणी गरेको छैन र व्यापक रूपमा घोषणा गरिएको कर लागू हुनु केही घण्टा अघि अमेरिका र चीनले अर्को 90 दिनका लागि उक्त मिति पछि सारेका छन्। यो नयाँ घोषणासँगै आयात शुल्कमा लाग्ने 100% भन्दा बढी कर अहिले तत्कालका लागि रोकिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। कारागार व्यवस्थापन विभागका प्रमुखले रवि लामिछानेलाई असुविधा उत्पन्न हुने गरी नियतवश कुनै काम नगरेको भन्दै स्रोत साधनले भ्याएसम्म कारागारहरूमा सुधार गरिने बीबीसीलाई बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने सहितका बन्दीहरूलाई मानवोचित व्यवहार गर्न र जेललाई मानवाधिकार अनुकूल बनाउन सरकारलाई निर्देशन दिइरहँदा देशभरका कारागारको निकै कमजोर भौतिक अवस्था एकपटक पुनः चर्चामा आएको छ। लामिछाने पक्षधरहरूले राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोधपूर्वक उनलाई थुनामा राखिएको भन्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहँदा कैयौं प्रश्नहरू उठाइएको आयोगको पछिल्लो विज्ञप्ति आएको हो। कारागार व्यवस्थापन विभागका प्रमुखले लामिछानेको चर्चा चलिरहँदा अन्यत्र समेत कैदीबन्दीका गुनासाहरू सुन्न र स्रोत साधनले भ्याएसम्म तिनलाई समाधान गर्न मातहतका कारागार कार्यालयहरूलाई निर्देशन दिइएको बीबीसीलाई बताएका छन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट।
मंगलबार राष्ट्रिय मानव अधिकार आयोगले एउटा विज्ञप्ति निकाल्दै भूतपूर्व उपप्रधानमन्त्री लामिछानेको हकमा चारवटा विषयमा सरकारको ध्यानाकर्षण गराएको छ।
जसमा कारागारमा रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको, निजलाई कोठा बाहिर हिन्डुल गर्न नदिइएको, कोठासँगै खुला शौचालय रहेको जनाइएको छ। त्यसैगरी स्वास्थ्यको दृष्टिकोणले निजलाई राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको विज्ञप्तिमा उल्लेख छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई भन्छन्,
विभागले नीतिगत रूपमा यो दिनु अथवा नदिनु केही भनेको छैन। कारागारमा उपलब्ध सुविधा मध्येबाट कसरी कसलाई के उपलब्ध गराउने भन्ने कुरा सम्बन्धित कारागारले त्यहाँको स्रोत साधन क्षमता हेरेर निर्धारण गर्छ।
स्थानान्तरणको पनि उहाँको निवेदन रहेछ, त्यो बारेमा के भइरहेछ?
त्यो विषय के हो हामी बुझ्दैछौँ।
आयोगले आज सोही विज्ञप्तिमा कैलाली कारागारमा हालै भएको हिंसात्मक भिडन्तप्रति चिन्ता व्यक्त गर्दै सबै कारागारहरूको क्षमता अभिवृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। तर रूपन्देही कारागारका प्रशासक सुरेश भण्डारीले त्यहाँको भौतिक संरचना निकै कमजोर रहेको बताउँदै भने,
एउटा हलमा म्याक्सिमम 104 जना कैदी तथा थुनुवा बन्दीहरू बसेका छन् र न्यूनतम 30 जना कैदी तथा थुनुवा बन्दीहरू एउटा कोठामा बस्नुपर्ने अवस्था छ। रवि लामिछाने उहाँ हाम्रो अहिले कारागारमा विगत 4 महिनादेखि हुनुहुन्छ। उहाँलाई मानवाधिकार आयोगले जुन विषय उठाएको थियो त्यो विषयमा हामीसँग उपलब्ध स्रोत साधन जे जति थियो त्यसको म्याक्सिमम युटिलाइजेसन गरेर उहाँलाई सेवा सुविधा प्रदान गरेको हो। आयोगको आयुक्त आउनुभएको थियो, उहाँले कारागारको अवस्थिति देखिसके पछाडि उहाँले पनि अनुभूत गरेको विषय हो। हाम्रो कारागार प्रशासनले हावै आउन बन्द गर्ने गरी त्यो किसिमको मानसिकताका साथ उहाँलाई राखेको होइन। यो हाम्रो ठाउँ अरू सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील छ। वरिपरि मेरो कारागारभन्दा ठुल्ठुला घरहरू छन् जहाँबाट कैदी बन्दीहरूले गर्ने हरेक कामहरू निहाल्न सकिन्छ। बाहिरबाट एउटाले आफ्नो घरबाट ढुङ्गा हान्यो भने मेरो कैदी बन्दीहरू घाइते हुन सक्ने स्थिति छ। यद्यपि फेरि उहाँ आइसके पछाडि ढ्यामढुम ढोका बन्द गरेको भन्ने चाहिँ होइन, उहाँ आउनुभन्दा पहिला नै त्यो रुम त्यस्तो थियो।
अनि उनलाई कोठाभन्दा बाहिर पनि हिन्डुल गर्न दिइएको रहेनछ।
उहाँलाई गेटबाट बाहिर ल्याउँदा बित्तिकै पुरा पब्लिकसँग उहाँको सम्बन्ध सम्पर्क रहने अवस्था छ। मैले मेरो काँडे तार लगाएको कच्ची प्रकारको बाउन्ड्री छ। मेरो कारागारका सबै गतिविधिहरू बाहिरको घरबाट सबै किसिमका भिडियो बनाएर राख्न सक्ने अवस्था छ।
यसअघि हिजो सोमबार रवि लामिछाने जोडिएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको भन्दै उनलाई ब्याङ्क जमानतमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको थियो। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
एउटा विषय संक्षेपमा। कुलिङ अफ पिरियड सम्बन्धी विवादमा नाम जोडिएका सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिएका छन्। आज तल्लो सदनमा बोल्दै खतिवड़ाले उक्त राजीनामा घोषणा गरेका हुन्। कुलिङ पिरियड सम्बन्धी विवाद छानबिन गर्न गठित संसदीय समितिले एक साता अघि आफ्नो प्रतिवेदन बुझाएको थियो, जसमा कर्मचारी र राजनीतिक व्यक्तिहरू सङ्घीय निजामती सेवा विधेयकमा देखिएको गम्भीर त्रुटिका लागि जिम्मेवार रहेको भन्दै ती दुवैलाई उत्तरदायी बनाउनु पर्ने सुझाव दिएको थियो। अर्को विषय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अन्तर्राष्ट्रिय टर्मिनलका हकमा दिँदै आएको भिजिटर पास मङ्गलबारबाट बन्द गरिदिएको छ। उक्त विमानस्थलको नागरिक उड्डयन कार्यालयले एउटा सार्वजनिक सूचना जारी गरी नयाँ व्यवस्थाबारे जानकारी गराएको हो। यात्रुको भन्दा उनीहरूसँग भित्र जान खोज्ने मानिसको अनावश्यक घुइँचो लागेको कारण समस्या उत्पन्न हुन थालेपछि यो निर्णय गरिएको सुनाउँदै विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डे भन्छन्,
अशक्त यात्रु अथवा सहायता चाहिने यात्रुहरूका लागि भनेर हामीले भिजिटर पासको व्यवस्था विगतदेखि हुँदै आएको हो। तर अब पछिल्लो समयमा के हुनु गयो भने त्यस्ता यात्रुका लागि राखिएको भिजिटर पासको व्यवस्था भनसुनबाट दिनुपर्ने परिस्थितिमा परिणत भयो। पछिल्ला केही समयदेखि चिनेका मान्छेहरू, यहाँ पदाधिकारीहरू, माथिका हाम्रा राजनीतिक पदाधिकारी, प्रशासनिक पदाधिकारी तिनसँग ल न पास भनिदिनु पर्यो, मेरो मान्छे चेकिनमा जान्छ भन्ने यस्तो खालको प्रवृत्ति बढेर हामीलाई चाहिँ त्यो चेकिन सक्नु समस्याहरू आयो। वास्तविक यात्रुले भन्दा पनि यहाँ चाहिँ भनसुनका आधारमा पास लिने दिने व्यवस्था प्रचलनमा आयो कि त्यसलाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ भनेर हामी यहाँ सुविधा दिए समिति भन्ने छ एयरपोर्टमा। त्यो समितिले चाहिँ होइन अब यसलाई चाहिँ निरुत्साहित गरौँ, वास्तविक आवश्यकता हुने चाहिँ यात्रुका लागि पहिलेदेखि नै प्रबन्ध छँदैछ, त्यसैलाई थप व्यवस्थित गरौँ र चाहिँ अब यो भनसुनका आधारमा माथि घुम्न जाने, सेल्फी खिच्न जाने यो उद्देश्यले आउने जुन चाहिँ छ त्यसलाई निरुत्साहित गरौँ भनेर आजदेखि कदम चाल्नु परेको हो।
नयाँ नियम अनुसार अब कसले पाउँछ र कसले पाउँदैन?
यसो छ, सहायता खोज्ने यात्रुका लागि हामीले सहायता कक्ष राखेकै छौँ। त्यस्तै कुनै विशेष आवश्यकता हुने यात्रुहरूका लागि सम्बन्धित वायु सेवा कम्पनीले जस्तो व्हिल चेयरको कुरा होला अथवा अन्य कुनै विशेष सहायता खोज्ने यात्रुहरूका लागि त्यो प्रबन्ध पहिलेदेखि छँदै नै छ, त्यसलाई नै थप प्रभावकारी बनाउने। अब यात्रु लक्षित भिजिटरहरू चाहिँ अब बन्द नै हुन्छ, तर अब यहाँभित्र विभिन्न सरकारी गैर सरकारी निकायहरू पनि छन् यो विमानस्थलभित्र, होइन। ती कार्यरत निकायमा अब अफिसियल कामका लागि आउने, अफिसियल काममा मात्रै लक्षित हुने त्यस्ताहरूका लागि चाहिँ फेरि त्यो प्रबन्ध जारी रहन्छ। यात्रुलाई चेक इन गराइदिने, अब तपाईँको लोड मिलाइदिन्छु, यो गरिदिन्छु भनेर जुन यो विकृति प्रवृत्ति पनि बढा देखिएको थियो, त्यसलाई नै निरुत्साहित गर्ने अहिलेको लक्ष्य हो।
मानिलिउँ ए भन्ने व्यक्ति वृद्ध छन्, उनलाई चाहिँ सहायताका लागि एकजना चाहियो। बी भन्ने कोही महिला गर्भवती छन्, उनलाई कोही चाहियो भने दुवै त्यस्ता मान्छेले एक एकजना त्यसरी पाउँछन् भिजिटर, वा त्यसरी आन्तरिक रूपमै त्यो व्यवस्थापन गरिन्छ, अतिरिक्त मान्छेको लागि चाहिँ पास दिइँदैन?
हजुर, पाउँछ, त्यो त दिँदैन, त्यो त पहिलेदेखि हुँदै नै आएको छ। त्यस्तो अशक्त असहाय अथवा चाहिँ सहायता आवश्यक हुने यात्रुका लागि त हामीले बाहिर नै डेस्ककै स्थापना गरेका छौँ। त्यहाँ स्टाफिङ पनि छ, उनीहरूले सहयोग गरिदिइहाल्नु, त्यो कुनै विशेष मान्छे पनि बोक्नु पर्दैन। त्यस्ता यात्रुको लागि त हामीले पहिले नै सहायता कक्षहरू स्थापित छन्।
भनेपछि यो दुरुपयोग हुँदै आएको थियो यसको।
अब त्यही आशंका रह्यो, विभिन्न कोणबाट त्यो गुनासोहरू पनि आएको हुनाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले यो कदम चाल्नु परेको।
त्यसका कारण चेक इनमा लगायत के कस्ता समस्या आउने गरेको थियो?
अब यसो हुन्छ, बाहिर यात्रुलाई ल तपाईँको 20 केजी बढी छ अथवा 2-4 केजी बढी छ, म मिलाइदिन्छु भन्ने, अनि त्यसरी चाहिँ पासको प्रयोग गरेर त्यहाँ एयरलाइन्सका कर्मचारीलाई अनावश्यक दबाब दिने, भिडभाड बढाउने। एउटा त भिडभाडले पनि हो भन्छ, यात्रुको भन्दा पनि त्यो भिजिटरको सङ्ख्या बढी हुन थाल्यो। हाम्रो सानो क्षेत्र छ, साँघुरो क्षेत्रमा यात्रु सँगसँगै भिजिटर पनि हुँदाखेरि चेक इन लगायतका कुरामा पनि असजिलो हुने त्यो पनि अनुभव रह्यो। यात्रुकै पनि गुनासो रह्यो, यात्रुले नै होइन यो हामीभन्दा बढी भिजिटर हुन थाल्यो भन्ने खालको गुनासो पनि थियो, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने परिस्थिति थियो।
अन्तर्राष्ट्रियतर्फ दैनिक कति यात्रु चाहिँ बहिर्गमन हुने गरेका छन् र यहाँहरूको अनुभव अनुसार चाहिँ त्यसरी भिजिटरको सङ्ख्या के कति देख्ने गरिएको थियो?
यात्रुको सङ्ख्या अहिले पछिल्लो यो बर्खायाममा हेर्नुहुन्छ भने चाहिँ दैनिक 7,000को हाराहारीमा, 7,000 6,000, अब यही 7,000को हाराहारीमा भन्न सकियो, होइन। 7,000 हाराहारीमा चाहिँ यात्रु प्रस्थान गर्छन् भनेदेखि अब भिजिटरको सङ्ख्या भन्दाखेरि त्यो 1 घन्टाका लागि 2 घन्टाका लागि दिनभरि अब यो विमानस्थल सञ्चालन समयभरि सर्कुलेट भइरहने भएको हुनाले 1,000, 1,200, 1,400सम्मको सङ्ख्यामा ट्रान्जेक्सन भएको देखिन्छ।
ठुलो भिडभाड हुन्थ्यो।
यसो हो, 1 घन्टा लियो फर्कायो, फेरि अर्का लियो फेरि फर्कायो, फेरि अर्का लियो फेरि फर्कायो, हो परिस्थिति त त्यो नै हो। 1,400 एकैचोटि जाने पर्ने त होइन नै।
त्यसरी भिजिटर पास लिनेहरू कहाँसम्म पुग्ने गरेका थिए?
यो हाम्रा विभिन्न क्षेत्र छुट्याइएका छन्, त्यसमध्येमा खास गरेर धेरै भिडभाड हुने क्षेत्र भनेकै त्यो चेक इन एरिया क्षेत्र, जहाँ चाहिँ हामीले बोर्डिङ पासहरू इस्यु गर्छौँ, check in area, airlines check in area, त्यो एरिया अलिक बढी भिडभाड हुने, त्यसको केही भाग चाहिँ माथि इमिग्रेसनतर्फ पनि केही भिडभाड हुने अवस्था थियो।
पछिल्लो जुन नियम आजदेखि लागू हुँदैछ त्यो आन्तरिक टर्मिनलतर्फ लागू हुँदैन।
आन्तरिकमा त्यति साह्रो अहिले गुनासो आइसकेको छैन, त्यहाँ चाहिएको मान्छेहरू जाने आउने भइ नै रहेको छ। त्यहाँ गुनासो आयो भने त्यसलाई पनि सम्बोधन गर्नुपर्ने स्थिति आयो भने हामी गरौँला, अहिले त्यस्तो गुनासो छैन।
उनी थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख हंसराज पाण्डे साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। युक्रेनमा रुसको जारी युद्धमा श्रम गर्नेको अभाव फराकिलो हुँदै गर्दा हजारौं उत्तर कोरियालीलाई दास जस्तै अवस्थामा काम गर्नका लागि रुस पठाइँदै गरेको बीबीसीले थाहा पाएको छ। युद्धमा लड्नका लागि क्षेप्यास्त्र वा गोला बारुदको प्रयोग र उत्तर कोरियालीलाई लडाकुको रूपमा प्रयोग गर्दै मस्कोले पटक पटक प्योङयाङको सहायता लिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
रुस अहिले उत्तर कोरियाली श्रमिकमाथि धेरै भर परेको दक्षिण कोरियाको गुप्तचर अधिकारीहरूले बीबीसीलाई बताएका हुन्। बीबीसीले युक्रेनमा रुसले युद्ध सुरु गरे यता रुसबाट भागेका 6 जना उत्तर कोरियाली कामदारहरू, सरकारी अधिकारीहरू, अनुसन्धानकर्ता र ती कामदारहरूको उद्धारमा सहयोग गर्नेहरूसँग अन्तर्वार्ता गरेको छ। उनीहरूले ती उत्तर कोरियाली पुरुषहरू कसरी उनीहरूकै शब्दमा दयनीय परिस्थितिहरूमा काम गर्न बाध्य छन् भन्ने कुरा विस्तृत रूपमा बताएका छन्। उत्तर कोरियाली अधिकारीहरूले उनीहरूलाई भाग्नबाट रोक्न झनै कडा नियन्त्रण अहिले कसरी गरिरहेका छन् भन्ने पनि खुलासा गरेका छन्। एकजना उत्तर कोरियालीले आफूलाई बिहान 6 बजेदेखि अर्को दिनको बिहान 2 बजेसम्म अपार्टमेन्ट निर्माणको काममा आफूलाई लगाइएको उनले बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।